सरकारले आगामी आर्थिक वर्षदेखि बैंक तथा सहकारी बिना नै डिजिटल माध्यमबाट ऋण लिन मिल्ने गरी पीटुपी लेन्डिङ सञ्चालनमा ल्याउने भनेर बजेटमा घोषणा गरेको छ। सरकारले यस्तो व्यवस्था गरेपछि राष्ट्र ब्याङ्कले पनि 6 महिनाभित्रै यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न लागेको जानकारी दिएको छ। ऋण लिन धितो नचाहिने, बैंक जान नपर्ने र मोबाइलबाट मागेकै भरमा पाइने पीटुपी लेन्डिङ के हो त? यो रिपोर्ट हेरौँ।
अहिले बैंक तथा वित्तीय संस्था र सहकारीबाट ऋण पाउनका लागि जग्गा वा घर तथा सवारी साधन धितो राख्नुपर्ने बाध्यता छ। यस्ता संस्थाबाट ऋण पाउन कागजातको झन्झट मात्र नभई केही समय कुर्नु पनि पर्छ। अझ 4-5 हजार ऋणको लागि बैंकहरूले प्रक्रिया अघि नबढाउने भएकाले सानो रकम चाहिनेले अहिले पनि अवैध रूपमा चर्को ब्याजदरमा व्यक्तिगत सापटे लिनुपर्ने बाध्यता छ। यस्तो अवस्था अन्त्य गर्न सरकारले व्यक्तिले नै व्यक्तिलाई सानो रकम ऋण दिन मिल्ने गरी डिजिटल माध्यम बनाउने व्यवस्था बजेटमा गरेको छ। बिना धितो र मोबाइलबाट आवेदन दिएकै भरमा ऋण पाइने व्यवस्था कार्यान्वयनमा ल्याउन राष्ट्र बैंकले के गर्दैछ त?
डिजिटल लेन्डिङ भनेको ब्याङ्क वित्तीय संस्थाबाट डिजिटल्ली कर्जा लिने व्यवस्था हो। पीटुपी भनेको नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन, जसलाई नेपाल राष्ट्र ब्याङ्क अथवा कुनै सरकारी निकायले लाइसेन्स दिनुपर्छ, त्यो संस्थामा एक आपसमा जोडिएर ऋण लिने र दिने अभ्यास हो। यो सबै कुराको लागि डिजिटल अवेरनेस, डिजिटल इन्फ्रास्ट्रक्चर आवश्यक पर्छ हो। त्यसो भएको हुनाले अब हामी सबै कुरा तयारी भएर अनि मात्रै चाहिँ कुनै कुराहरूमा जाने भनेर भन्यो भने निकै ढिलो हुनसक्छ। अब यो नेपाल सरकारले बजेटमा ल्याइसकेपछि हामी 6 महिनाभित्रमा यो सम्बन्धमा आवश्यक नियामकीय व्यवस्थाका लागि अगाडि बढ्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका पनि छौँ।
पीटुपी लेन्डिङ भनेको एक डिजिटल प्लेटफर्म हो जहाँ ऋण दिने र ऋण लिनेहरू जोडिन सक्छन्। यस्तो प्लेटफर्मले ऋण लिन चाहनेको आर्थिक अवस्था, नियमित आम्दानी तथा अन्य जानकारीका आधारमा व्यक्तिको विवरण तयार पार्छन्। यस्ता विवरण अनुसार पाएको नम्बरका आधारमा ऋणीसँग लिने ब्याजदर तय हुन्छ। नियमित आम्दानी भएका र विगतमा समयमै रकम फिर्ता गर्नेहरूले राम्रो नम्बर पाउँछन्। यस्ता प्लेटफर्ममा ऋण दिन चाहनेले नियमनकारी निकायले तोकेको सीमामा रहेर ऋण दिन सक्छन्, जहाँ एकजनाले धेरैबाट ऋण लिन सक्छन् भने एकै व्यक्तिले धेरैजनालाई ऋण दिन पनि सक्छन्। तर कतिसम्म ऋण दिन वा लिन पाइने भनेर चाहिँ नियमनकारी निकायले कानुनी व्यवस्था गर्छ। बैंक तथा वित्तीय संस्थाको भन्दा ब्याज अलि महँगो हुने भएकाले यस्तो ऋणको जोखिम भने ऋण दिने आफैले लिनुपर्छ र त्यस्तो ऋण नतिर्नलाई प्लेटफर्मले कालो सूचीमा राख्छ। नेपालमा घर जग्गा धितो राख्न नसक्ने तथा साना पसल गर्नेहरूले यसबाट लाभ लिन सक्ने यसका जानकारहरू बताउँछन्।
योबाट बेसिक लाभ हुने चाहिँ मैले कस्तो मान्छेहरू देख्छु भन्दाखेरि, जो चाहिँ दिनभरिको चाहिँ कमाइ चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि एउटा कुनै ठाउँबाट चाहिँ सामान लिएर आउनुहुन्छ, तरकारी लिएर आएर बेच्नुहुन्छ होला जस्तै, होइन। अब तरकारी ल्याएर उहाँले बेचिराख्नु भएको छ भने उहाँको चाहिँ त्यति फर्मल इकोनोमीको चाहिँ ट्रेल त त्यति हुँदैन, होइन। यस्तो अवस्थामा चाहिँ ब्याङ्कहरूले उहाँहरूलाई लोन दिन सक्ने अवस्था छैन। तर आज दिनभरि चाहिँ मैले 20,000को तरकारी बेचेर चाहिँ 5,000 प्रफिट गर्छु भन्ने चाहिँ कन्फिडेन्स उहाँसँग छ भने त्यो 20,000 चाहिँ यो पीटुपी लेन्डिङबाट चाहिँ लिएर दिनभरिको काम चलाएर 2 दिन, 3 दिन, 4 दिनको लागि मात्रै पनि हुन सक्यो क्या यो, होइन। न कि अहिलेको ट्रेडिसनल लेन्डिङ जस्तो चाहिँ लङ टर्म लेन्डिङ हुने भएन।
डिजिटल माध्यमको विस्तार भएसँगै विश्वका धेरै मुलुकमा यस्ता प्लेटफर्म सञ्चालन भइसकेका छन्। छिमेकी मुलुक भारतमा सन् 2017मा केन्द्रीय बैंकले नियम बनाइसकेकाले त्यहाँ अहिले पीटुपी सञ्चालनमा आइसकेका छन्। भारतमा पीटुपी सञ्चालन गरिरहेका लेनदेनका संस्थापक दिपेश कार्की नेपालमा पनि कानुनी संरचना तयार भए साना उद्यम तथा व्यवसाय गर्नेहरूले लाभ लिन सक्ने बताउनुहुन्छ।
इन्डियामा हामी एउटा सानो कस्टमर सेगमेन्टलाई मात्रै केटर गर्छौँ। जस्तो मेरो आजको डेटमा मैले लगभग 3.25 करोड जनसङ्ख्यालाई मेरो सुविधा पुर्याएको छु होइन। त्यो भनेको नेपालको पुरै सम्पूर्ण जनसङ्ख्या बराबर, तर इन्डियाको लागि त्यो भनेको हार्डली 2% हो। इन्डियामा पीटुपी लेन्डिङ बाहेक अरू फर्म अफ लेन्डिङहरू पनि धेरै छन् होइन। अनसेक्योर्ड लेन्डिङमै छन्, मर्चेन्ट लेन्डिङ छन्, इन्भोइस बेस्ड डिस्काउन्टिङहरू छन्, धेरैवटा different different varieties of creative लेन्डिङ्सहरू चाहिँ छन् यहाँनिर होइन। जो नेपालमा चाहिँ सायद मैले देखेको छुइनँ। नेपालमा लगभग 3देखि 4 बिलियन डलर अर्थात् 4देखि 6, 6.5 खर्ब बराबरको लेन्डिङको पोटेन्सियल छ, जुन हामीले अहिलेसम्म एक्सप्लोरै गरेका छैनौँ।
नेपाल राष्ट्र बैंकले सन् 2024मा नेपालमा यसको सम्भाव्यता र चुनौतीबारे अध्ययन गरेको थियो। त्यसपछि भने यो विषय सरकारको प्राथमिकतामा नपर्दा आवश्यक कानुन निर्माण हुन सकेको थिएन। हाल सरकारले यसबारे चासो देखाउँदै नेपालमा डिजिटल माध्यम मार्फत व्यक्तिले नै व्यक्तिलाई ऋण दिन सक्ने व्यवस्था गर्ने हो भने सानो उद्यम तथा व्यवसाय वा त स्वरोजगार बन्न चाहने लाभान्वित हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजका साथ सुदिल पोखरेल, काठमाडौँ।